सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी सहर पछिल्लो वर्षहरूमा सफा व्यवस्थापन अनुकरणीय उदाहरण बनेको छ। प्लास्टिक निषेध, नियमित सरसफाई, वृक्षारोपण र फोहोरको पुनः प्रयोग मार्फत धनगढी चिटिक्क हराभरा र सुन्दर देखिन्छ। धनगढीको 6 लेन सडकदेखि मुख्य र सहायक सडकहरू समेत सफा सुग्घर छन्। सडक बीचको मिडियनमा रोपिएका फूल र रुखले सहरको सौन्दर्यमा थप आकर्षण थपेका छन्। नगरबाट निस्किने फोहोरहरूको व्यवस्थापनबाट आर्थिक लाभ समेत भइरहेको छ। नगरबाट निस्किने फोहोरहरूको व्यवस्थापनबाट आर्थिक लाभ समेत भइरहेको छ। धनगढी महानगरपालिका 2 का हरिकृष्ण भट्ट भन्छन्, पहिले जताततै फोहोर थियो, अहिले सहर सफा र व्यवस्थित देखिन्छ। नगरपालिकाका अनुसार ब्रोमर र रोड वासर मार्फत सडकहरू नियमित सरसफाई हुन्छन् भने अन्य क्षेत्रहरूमा कर्मचारीहरू खटिन्छन्। धनगढी 13 वडा नम्बरबाट दैनिक 43 टन फोहोर उत्पादन हुन्छ, जसको 21 टन सङ्कलन गरी 70% पुनः प्रयोगका लागि जसको 21 टन सङ्कलन गरी 70% पुनः प्रयोगमा लगिन्छ। बाँकी 30% मध्ये अधिकांशलाई पनि व्यवस्थापन गर्दै 10%मा सीमित पार्ने लक्ष्य राखिएको छ। सार्वजनिक स्थानमा फोहोर गर्नेहरूलाई फोहोर मैला व्यवस्थापन ऐन 2074 अनुसार जरिवाना गरिन्छ। पहिलो पटक 5,000, दोस्रो पटक 10,000 र तेस्रो पटक 15,000 रुपैयाँसम्म। मेन सडकहरूमा बटुवाका लागि राखिएका निलो हरियो डस्टबिनमा घरको फोहोर मिलाउने प्रवृत्ति देखिएकाले नगरपालिकाले सचेत गराएको छ। वातावरण शाखा प्रमुख अशोक अवस्थी भन्छन्, डस्टबिन बटुवाका लागि हो, नगरवासीले त्यहाँ घरको फोहोर नराख्नु। धनगढी सफाई अभियानले सहर व्यवस्थापनमा नयाँ धार देखाइएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
Admission open. DMC Hotel Management, Dhangadhi 4, Ratopul Navajivan अस्पताल अगाडि।